अनि त्यो साउनीको बेसी त टाउको दुख्छ त, थाहा छ तपाईँलाई?
हिँड्नु पर्दैन।
अन्त रासावची त बाबर ए अँ।
टाउको दुख्छ अरे।
खुल्यो भने मलाई भन्न म।
मिलाउने हजुरले चाहिँ।
खुल्ने चाहिँ कहिले हो?
अस्ति पनि खुलिरहेको थियो क्यार।
साउसँगै भएको भए सोध्नु एउटा, उहाँको अर्को एकजना त्यहाँ अहिले दुईटी हुनुहुन्छ होइन श्रीमती?
यहाँ घरमा चाहिँ छैन, उता अर्को घरमा छ।
अर्को घरमा छोड्नु लागेछ नि फेरि एउटाले त।
पऱ्यो भने ल दाइ, अघि बिहानै फोन गरेँ, घरमै पुगेछ आज त।
अँ, त्यो अर्कोले हो।
छोड्नु लागेछ।
डाइरेक्ट कलमै सक्नु हाम्रो ठेगानै हुँदैन,
विजयलाई विजयलाई पठाइदिएको।
तपाईँको साउ त बेसी त मूर्ख रहेछ त, मूर्ख। गाडीमा पनि पर्यो के हो एक दुईचोटि।
विजय जस्तै चाहिँ भन्छ, विजयलाई बोलाउनु खोजिरहेको
बाबा सोया
इमान्दार।
440को नम्बरमा हान्नु न।
हादी हारवाजित या सियारा सबै छिदी छिछ।
98 440। अहिले यसबाटै बोल्नु न, बोल्नु। गुरु।
मिलाउनेपट्टि चाहिँ लगाइदिनु अरे अब।
बेसी त मूर्ख छ साउ पनि। यहाँ सुन्नु न, साउ पनि एकदम रगत प्रेसरवाला छ, प्रेसरवाला छिटै रिसाउँछ।
अँ हो।
अब के गर्नु अब उहाँको श्रीमतीलाई मिलाइदिनु भन्नु।
अँ, यता यो मेरो साउनीसँग चाहिँ मिलाइदिनु अरे राम्रोसँगले।
हजुर।
कुन चाहिँ साउनी कति नम्बरको चाहिँ?
पछि फेरि उता
जेठी जे भनौँ न अहिले भएको कुन भने चारवटी मध्येमा अब जो तपाईँ कान्छीसँग चाहिँ मिलाइदिनु पर्यो।
कान्छी कान्छी। अँ।
साउ भनेपछि साउ मिलाउनु पर्ने कि अर्को?
साउ चाहिँ।
साउ चाहिँ कहाँ अर्को?
साउ साउनीको मिलाप छैन होइन त?
अँ।
अनि साउ नै बेसी त रिसाउने झकाउने पुरै मूर्ख रहेछ, पुरै कुरै नबुझ्ने पुरै।
अँ अँ। बाबा माई फहम यानी यामा आनामै गुल हुआ हुआ गुल। कसरी कसरी तिनीहरूबाट चाहिँ छुटाउने अरे अब के अरे?
साउको हात अलिअलि बाङ्गो बाङ्गो छ, थाहा छ तपाईँलाई? याद छ?
बाबा गुल हादी सोइया हादी इदिज बार सोइया छिदिकी गुल बाबा सोइया यार। उसको बहिनीको चाहिँ हात बाङ्गो छ।
बहिनीको पनि साउको पनि विचार गर्नु, हल्का हात बाङ्गो छ।
टाउको। ए।
कति वर्ष पुग्नु भयो अहिले साउले, तपाईँको साउले उमेर?
अलिकति आउनु तपाईँ।
उमेर 50 कटेको छ।
हे गुरु जय हो। के हो साउको त घुँडाले धोका दिइरहेछ के हो? घुँडामा पनि चोटपटक परेको भन्छ त, के भएर त्यस्तो भयो?
पहिले आर्मी थियो, रिटायर भएको।
ए त्यो भएर घुँडा दुख्ने, घुँडाको समस्या, घुँडामा चोट छ भन्छ क्या साउको। हे गुरु कोटी कोटी नमो नमः, हे गुरु सत्यमाथि सत्य, हे गुरु राजा गुरु रानी नम नम गरी ल्याए गुरु, नम नम गरी ल्याए, हे नम नम गरी ल्याए, हे गुरु कोटी कोटी नम नम गरी ल्याए कोटी कोटी। जय हो, ज्ञान हो, शक्ति हो, बुद्धि हो, हे गुरु राजा गुरु रानी नम नम गरी ल्याए, हे गुरु नम नम गरी ल्याए, हे गुरु कोटी कोटी नम नम गरी ल्याए नम। तपाईँको साउ साउनीहरूले त सपना नराम्रो देख्छ भन्छ त, भूत प्रेतको सपना देख्छ अरे त नराम्रो नराम्रो।
त्यो नम्सु फेलामी मुजे मुजे। ए, उता चाहिँ छुट्याइदिनु पर्यो सबैसँग।
कोटी कोटी नम नम गरी ल्याए, हे गुरु सत्यमाथि सत्य,
भेट ल्याए।
जय
खाने खाने
नम नम गरी ल्याए,
बिरामी चाउचाउ खाने।
हे नम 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 नम।
यति भल त आछ सँगान्छ।
हे
ए जाठा सेती पनि लासी।
Silent silent.
यो साउको अकालमा मृत्यु भएको मान्छेहरू छ त आफ्नो घर गृहभित्र,
होला पनि नि, अब त्यस्तै छ।
बुझ्नुभयो? यो साउको दाजुभाइभित्र अकालमा मृत्यु भएकोहरू दुईजना देखि ल्याउँछ।
साउ आदि बाबा आखु मत मत आखु इसनेन हाँ इसनेना गुलबुवा यागुल मिनी गपल आदि माइवती सवी हादी दप अनि दपन मुजेनिया आदि सवी कुल्लु खरु। अरे दुईजना म।
दुईजना मरेको भन्छ।
अँ
त्यो त्यसको वायु पिसादहरूले, त्यसको चाहिँ भूत प्रेतले बेसी त दुःख दिएको छ साउलाई। घरिघरि यस्तोमा झम्टिन्छ, तपाईँको साउलाई यस्तोमा पक्डिन्छ है, घरिघरि एउटा यस्तोमा पक्डिन्छ
ओ मिनी our छिती our आदि ए छिदी अनि भागबार अरे ए हो अरे
हो नि। अनि एउटा खुट्टा झर्छ घरिघरि, टेक्नु खट्या खन्ट्याङ गर्छ, एउटा खुट्टा गल्छ।
हो ए ए ए साउनीको पनि अरे त्यस्तै बाबा एफसी छिती हो अरे
हो हो नम नम हो नम नम। हे सत्यमाथि सत्य है, झुटो हलाई गुरु, झुटो हलाई गुरु, बन्दर हलाई गुरु।
वाली
हा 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 हे हे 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 हा हे हा। तपाईँको साउनीको योभन्दा 1 वर्ष 6 महिना अगाडि कुनै ब्लिडिङ भएको थियो?
खै हुन सक्छ गबल वाहेस्तान अवल यति मरिदा
बिरामी
बिना कस्तो ब्लिडिङ रगत।
ए ए हो
रगत जाने, रगत गएको थियो क्या, महिनावारी बिग्रेको थियो धेरै।
अरे
अहिले पनि पेट दुख्छ बेसी त, त्यो वायु पिसाबले पेटमा खान्छ, पेट दुख्छ सोध्नु, आँखा कमजोर बनाइसकेको छ।
अरबी
पत्नी अवरिजी आदि आयुनी अवर हो
हो भन्छ। नेपालीबाट एउटा सुन्ने, अरूतिर भन्ने। ट्रान्सलेटर गर्ने।
त्यही भएर तपाईँको त्यो घरमा चाहिँ दुईजना अकालमा मृत्यु भएको, दुईजनाको वायु पिसाबले दुःख दिएको छ।
अब सपार्दिनु पर्यो गुरु। हो
साउनी साउ मात्रै मूर्ख क्रोध होइन, रिस उठ्ने होइन, साउनीलाई पनि सोध्नु कस्तो रिस उठ्छ, दिउँ दिउँ जस्तो रिस उठ्छ साउनीलाई पनि।
एन्टी बात चलाना ए हो
हे गुरु कोठी कोठी नमो नमः। हे गुरु सत्यमाथि सत्य गुरु राजा गुरु रानी झुटो होला बद्र होला। हे गुरु कोठी कोठी नमो नमः। यो अहिले साउनीको सानो सानो नानीहरू छ कि छैन?
छ, चारवटा छ।
सानो नानीहरूलाई त बेसी त रिस उठ्छ। साउनीलाई सोध्नु, तपाईँको त्यो नानी आफ्नै नानी देखेर निमाटेर फ्याँकु जस्तो रिस उठ्छ।
अन्त मारा मारा बेबी तब सबै
हो हो नि, वायु पिसाबले जमर्केको छ साउ साउनीको जिउमा। त्यही भएर उहाँ आफ्नै बच्चा छ, सानो सानो बच्चा, तर त्यही नानी निमाटेर फ्याँकु जस्तो रिस उठ्छ उनलाई। हो ह ह हे हे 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 ह ह बाला हे हे बाला हे हे बाला। यस्तो घाँटी घाँटीको नसाहरू फुलिन्छ साउ साउनी दुईटाको। हो नि, बुझ्नुभयो नि?
हो अब हजुरले चाहिँ मिलाइदिनु पर्यो अरे।
ह हे हे ह ह ह ह ह ह ह।
यहाँ साउ देख्ने बित्तिकै साउ मूर्ख छ, नानी लिन स्कुल गएको छ।
हेर बाला हेर चेली तिमी ए बस्ने ए घर गृहे ए माता दुही ए वायु ओ पिसा तको ओ बास भई ए गएको ओ हुँदाखेरि ए तिम्रो ओ पनि ए घरी ए घरी ए धेरै ए गरी ए टाउको ओ दुख्छ चेली ए होस गर तिमी ए मात्रै ए होइन त्यसै ए घरमा बस्ने ए सबै ए जाना को हो ओ टाउको ओ खाने ए साउलाई ए सोध्नु ओ तिम्रो ओ कानमा के के ए पर्यो गुजी के के भन्छ नि, के गुजी परे
हो गुरु हो ल
कानागुजी कानागुजी कानागुजी।
के भन्छ नि, काने गुजी होइन, किरा परे जसरी कराउँछ कान साउको।
हजुर होला हुनसक्छ साउको चाहिँ साउ होइन छैन।
हे हेर हे हे हेर ह ह हे हे हेर ह ह ह।
अवल ऐसे आती बाप या बाप।
हो।
कान कराउने व्यथा छ है, कानमा के के बोले जस्तो बोल्छ, कान कराउँछ है। हेर बाला चेली त्यसै घर गृहे माता हेरै चेली, पैसा को हो सह छैनै चेली, यो हो साउलाई तह साह्रै गरी धनको अखत परी गएको देखाइ ल्याउँछ चेली, म त छक्कै पर्यो। यो हो साउलाई तह ऋणमा पो हो डुबाउ लाहा भनी ल्याउँछ, धन जति कमाए पनि सह छैनै चेली, यो हो घरमा।
हो।
जोखाना भन्नु पनि अप्ठ्यारो छ। विदेशबाट फोन गर्छ, अरबी भन्छ, अरबी साउ भन्छ, साउ नागो भएको पत्तै छैन। कस्तो जोखाना आयो यार यो त।
त्यही भएर गुरु अब हजुरले चाहिँ जसरी भए पनि यतै राम्रो मिलाइदिनु अरे।
बुढाबुढी मिलाउनु पर्यो।
मिलाउनको लागि तपाईँहरूको फोटो चाहिने हुन्छ, फोटो पठाउनु मिल्छ मिल्दैन?
एन्टी सौ सौ बाबा सौ छिटी जेन आदि मेला। हुन्छ, पठाइदिनु अरे।
फोटो पठाएर डिलिट गर्नु होला, फेरि साउले थाहा पायो भने मार्नु होला। फोटो पठाएर हामी यहाँ सेभ गर्छु, फोटो पठाइसकेपछि तपाईँहरूले त्यहाँ मोबाइलमा डिलिट गर्नु है।
हुन्छ सर।
नत्र भने त झगडा गर्ने, लडाइँ गर्ने, एकदम खुन तातिने, वायु पिसाबले गर्दा काम गर्नेहरूलाई पनि टाउको खाने, ढाड खाने, पेट खाने, दुःख दिने। त्यहाँ त कोही कोहीलाई त घरिघरि झुन्डेर मरौँ जस्तो मन लाग्छ है त्यो घरको साउनीहरूलाई त।
पख एकछिन यहाँनिर एकैछिन ल।
हो,
हेर
हुन्छ त।
ल हस् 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 हस्।
एकैछिन हेर्ने अरे मेरो साउनीले यहाँ उयो लाउँदैछ।
कुन कुन देशको भन्नु त यो? लाउँदैछ।
बुर्गा लाएको होला।
कुन देशबाट हो भन्नु दिदी?
कुन देशबाट हजुरहरू?
कुबेत हो, कुबेत मेरो साउनी।
कुबे।
सलाम।
सलाम आलिकुम।
केफल हाल
सजन मुला भनिदेऊ न तामाङबाटै।
अब छिटै छिटै
केफल
ऊ आफ्नो भाषा त हामी आफ्नो भाषा होइन।
त्यही त।
बिचरा बुढी मान्छे।
हाम्रै भाषा नि उसले बुझ्नुहुन्न नेपाली।
हेर्नु। बुढी छैन, उमेर सानै हो, साउ मात्रै हो बुढो।
केफल हाल।
ए
विदेशको मान्छेले अब मोटाउँछ हेर्छ। ल अहिले फेरि साउ आयो भने हामीलाई गाह्रो हुन्छ दुईजनालाई।
ल ल
आतिसुरा या बिलेन साउ जेन भएदेखि ल राख साउ आयो।
ल हस् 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 हस्।
हुन्छ त हस्।
होइन, विदेशीहरूको पनि के भूत प्रेत हुँदो रहेछ के हो मामा?
दुईजना मरेको रे अनि अकालमा मऱ्यो भन्छ यो।
गुरु एकचोटि यसो नानीलाई उ गरिदिनु पर्यो कि हजुरले।
तर आउन चाहिँ आउँदो रहेछ है, धर्म फरक फरक पनि आउनु त आउँदो रहेछ।
आमा जोखाना खतरा आउँदो रहेछ यार। दुईजना अकालमा मरेको हो भनेको हो भन्छ।
लु त यहाँ डाडीतिर उ गर, यहाँ गुरुलाई मैले फोन दिएको छु।
अनि बाई पिसाबले झुन्डेर मर्नु मन लाग्ने, कानमा गुजी कराउने, रगत गएको रे 6 महिना वर्ष दिन अगाडि यो साउनीको पुरै ब्लिडिङ भएको रे हो भन्छ,
होइन त्यही त, उनीहरूको धर्म फरक पनि आउनु चाहिँ आउँदो रहेछ।
आउँदो रहेछ। अनि मर्न मन लाग्ने, साउ धेरै क्रोध छ तपाईँको भनेको, साउ त भनेरै साध्य छैन रे पुरै बिख।
सुन्यो?
अनि साउ भन्छ कुवेतको ऋणै ऋण छ यो साउलाई त ऋणले खाइसकेछ, नागो भने नागो भइसक्यो भन्छ, हो भन्छ।
हेलो
छैन क्या मान्छे अन्तिम भइसकेछ ऋणले।
हेलो,
बुढी थुप्रो रहेछ।
बुढी चाटी ल्याएर छ यो कान छिरे सबैको।
यो चाहिँ कुन त्यहाँ स्वाइन जतिलाई पनि पाइँदो रहेछ क्यार।
त्यहाँ त तपाईँको अनि 15-16 सम्म ल्याउँदो रहेछ।
कान छैन कि क्या हो तिम्रो?
होइन, अरू धर्म त अनि भूत प्रेतै हुँदैन भन्छ त, के हो के?
त्यही त
के नहुनु पिसाबले दुःख दिएर तपाईँको त्यहाँ सोध्नु न, जे जे भने यहाँ हामीलाई देउताले हो हो भनिरहेछ।
नानी नानी देख।
अनि
पहिलोचोटि होइन त विदेशीको त्यसरी जोखन हेरेको अरबीको।
यो त जन्मेर आजै हो भन्ने
फेरि ऊ त खुसी छ कुवेत भनेको।
सबै कुरो हो भन्छ। अनि सबै कुरो एक टु जेड टाट छक्क पर।
ए अचम्म छ।
नानी
नानीलाई यहाँ के हो?
ल हामीले चाहिँ हाम्रो गुरुले पहिलोचोटि विदेशमा कुवेतमा भएको चाहिँ त्यहाँको स्थानीय कुवेतीको चाहिँ जोखाना हेरेको।
ए ल नानीलाई हो
अब के भन्नु, अब त्यहाँ अब कुवेतमा चाहिँ काम गर्ने एकजना त्यहाँ चेलीले चाहिँ उहाँको अब हाम्रो रेगुलर भिडियो हेर्नु हुँदो रहेछ र त्यहाँ कुवेतीले पनि उहाँलाई एकदम विश्वास गरेको हुनाले मेरो नि हेरिदिनु भनेर चाहिँ भन्नुभएको रहेछ। अनि हामीलाई अब रिक्वेस्ट आएको थियो, हेरौँ कि नहेरौँ, के हो कसो हो, अब लाइफमा कहिले हेरेको थिएन होइन, त्यही पनि हाम्रो गुरुले हेरिदिउँ न त हेरिदिउँ भनेर हेऱ्यो, सबै कुराहरू मिल्यो, सबै हुँदो रहेछ यस्तो कुराहरू।
भन शिव
कतिपय कुराहरू यस्तो कुराहरू मान्छेले विश्वास गर्दैन होइन, तर परेको भोगेको पर्ने मान्छेहरूलाई थाहा हुन्छ। र यो कुराहरू हामीले पनि एउटा यो भनेको कस्तो हुँदो रहेछ भनेर एउटा ऊ पनि हो, एउटा के भन्छ यसलाई त परीक्षण, एउटा परीक्षण पनि ल्याइदिउँ न त के हुँदो रहेछ भनेको, तर हुँदो रहेछ भन्ने कुरा अब चाहिँ थाहा भयो।
अनि धेरैवटा बुढी ल्याएको देखाउँछ, कतिवटा बिहे गरेर तपाईँ साहुले भनेको चारवटा।
हाम्रो परीक्षण पनि लगभग सफल भयो भनौँ न होइन, एकदम लाइफमा पहिलोचोटि हो।
दुनियाँ कुरामा मिल्नु भनेको त यार अनि।
हेऱ्यो हाम्रो चाहिँ फेरि आजभोलि धेरैजना साथीहरूले किन अनलाइन आएन, किन लाइभमा आएन भन्नुहुन्छ। हाम्रो चाहिँ नेट प्रब्लम भएको हुनाले, वाइफाईको तार बिग्रेको हुनाले हामी चाहिँ यस्तो डाँडामा अहिले निस्केर दिउँसो जोखाना हेरिरहेको छ। बिहान बेलुका बिरामी धेरै छ। हामी यसरी आगो ताप्दै फुक्दै जोखाना कन्ट्याक्ट गर्ने हेर्ने रेगुलर भइरहेछ, यसरी हेरिरहेको छु। अब हजुरहरूलाई कस्तो लाग्यो भिडियोलाई कमेन्ट गर्नुहोला, हेर्नुहोला, सेयर गर्नुहोला है त।
गाडी बैठो काली भैरव।